प्रिय मित्रहरू, तपाईहरू सबैलाई जय मसीह। आजको पाठ साँचो इसाई वा विश्वासी को हुन्? हुन सक्छ तपाई क्याथोलिक वा अरू कुनै सम्प्रदायमा अथवा अरू कुनै धर्ममा हुर्कनुभयो। म तपाईलाई आज प्रोत्साहित गर्दछु यो सन्देशलाई पूरा सुनिदिनुहोस् भनेर। तपाईको पूर्व पहिलाको जीवनसँग केही फरक पर्दैन कि कसैलाई कसरी इसाई बनाउँछ भन्ने विषयमा केही मिथ्याहरू, केही काल्पनिक तथ्यहरूलाई प्रस्तुत गर्दैछु जसले धेरै मानिसहरूलाई भ्रममा राखिरहेको छ। भ्रम नम्बर 1, इसाई परिवारमा जन्म लिए भन्दैमा क्रिस्चियन वा इसाई भन्न मिल्दैन। जस्तै गधालाई घोडाको तबेलामा जन्म भयो भन्दैमा घोडा भन्न कहाँ पाइन्छ? भ्रम नम्बर 2, असल जीवन व्यतीत गर्छु भन्दैमा इसाई भन्नु पनि मिल्दैन। भ्रम नम्बर 3, सधैँ चर्च वा गिर्जाघर जाने गर्छु भन्दैमा साँचो इसाई कहाँ हुन्छ र? भ्रम नम्बर 4, दान दक्षिणा पुण्य गर्दैमा इसाई हो भन्नु एउटा ठूलो भ्रम नै हो। भ्रम नम्बर 5, संस्कार वा स्याक्रामेन्ट, धार्मिक अनुष्ठान, विधि विधान पालन गर्दैमा इसाई भन्नु पनि ठूलो भ्रम र गलत धारणा नै हुन्। भ्रम नम्बर 6, ईश्वर छ भन्ने विचार राख्दैमा तपाईलाई इसाई भन्नु पनि झुटो या गलत कुरो हो। भ्रम नम्बर 7, येशू ख्रीष्टको विषयमा कुरा गर्दैमा र येशू ख्रीष्टको बारेमा जानकारी हुँदैमा इसाई भन्न मिल्दैन। भ्रम नम्बर 8, घुँडा टेकेर प्रार्थना गर्दैमा इसाई भन्नु पनि मिल्दैन। भ्रम नम्बर 9, अन्तमा बिहान बेलुकी बाइबल धर्मशास्त्र पढ्दैमा इसाई हुँ भन्ने कुरा पनि भ्रममा जिउनु नै हो। त्यसो भए साँचो ईसाई को हुन् त? र के गर्नाले एक साँचो विश्वासी बन्न सक्षम बन्ने विषयलाई अर्को एपिसोडमा लिएर आउनेछु। तबसम्मको लागि साँच्नुहोला। जय मसीह।